काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अमेरिकाको डीभी लट्री बन्द गर्न आग्रह गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सामाजिक सञ्जाल मार्फत खुला पत्र लेखेका छन्। सामाजिक सञ्जालमा बालेनले डीभी लट्री प्रणालीले नेपाली युवाहरूलाई अमेरिका पलायन हुन बाध्य बनाएको भन्दै सरकारलाई नेपालीहरूलाई स्वदेशमै स्वरोजगार सिर्जना गर्न दिशामा ध्यान दिनुपर्ने सुझाव दिएका छन्। बालेनको आक्रोश केवल अमेरिका मात्र बनेको छैन, आफ्नै देशका प्रधानमन्त्रीलाई पनि बालेनले सामाजिक सञ्जाल मार्फत कडा प्रहार गरेका छन्। शुक्रबार बालेनले फेसबुक मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुला पत्र लेखेका हुन्। उनले खुला पत्रमा लेखेका छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुला पत्र लेखेका बालेन शाहको आशय भने प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूलाई हो। नेपालका राजनैतिक दलहरूले सधैँभरि विदेशीसँग माग्ने बानी बसाल्दा अहिले मित्र राष्ट्रहरूले नेपाललाई तल्लो स्तरको देशमा हेरेको भन्दै मेयर शाहले प्रधानमन्त्री मार्फत राजनैतिक दलहरूलाई आफ्नै क्षमतामा बाँच्न अपिल गरेका हुन्। त्यसका लागि नेपाल सरकारलाई स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्नतर्फ ध्यान दिनुपर्ने उनको तर्क छ। बालेन शाहले नेपालबाट युवाहरू ठूलो सङ्ख्यामा डीभी लट्री मार्फत अमेरिका जाने क्रम बढ्दै गएको र देशभित्र अवसर नहुँदा नेपालीहरू वैदेशिक रोजगारीमा जान बाध्य भएको समेत लेखेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको युएसआइडी सङ्घीयता कार्यान्वयनका लागि दिएको सहायता एमसिसी जस्ता कार्यक्रमहरूमा रोक लगाएपछि यसबारे बहस सुरु भएको हो। राष्ट्रपति ट्रम्पले नेपालको सङ्घीयतालाई फ्रड भन्दै सङ्घीयता कार्यान्वयनका लागि दिएको बजेट पूर्ण रूपमा रोक्ने घोषणा गरेपछि यसबारे नेपालमा गम्भीर बहस भएको छ। अमेरिकी संसदमा नेपाललाई दिएको सहयोगबारे बहस चलिरहेका बेला केही अमेरिकन सांसदहरूले नेपालमा नास्तिकता फैल्याउन करोडौं डलर खर्च गरिएको दावी गरेका छन्। अमेरिकी सहयोग कार्यक्रमहरू नेपालमा धर्मनिरपेक्षता विस्तार गर्ने उद्देश्यले प्रयोग गरिएको आरोप अमेरिकी सांसदहरूले लगाएका छन्। यो विषय अहिले नेपाली संसद र संसदीय समितिमा बहसको विषय बनेको छ।
अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। को को फटाहरू हुन् यसरी फ्रड गर्ने, यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ, देशमा तपाईँको अराजकता फैलाउन लागि। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा, कहाँ छ, कुन ठाउँ छ, कसरी आयो, यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ।
सरकारले नै जारी गरेको युएसएआइडीसित सम्बन्धित रहेर जारी गरेको कुराले त विवादमा पर्यो। शिक्षामा कति आएको छ, धर्म परिवर्तनमा समेत आएको देखिया छ। यो विषयमा चाहिँ लेखा समिति मौन रहन बस्छ कि यसमा चाहिँ हामीले कति पैसा खर्च भयो त? एकै वर्ष कुनै ठाउँमा 400-500 परियोजनाको निम्ति 23-23 अर्बसम्म खर्च भएको छ। कहाँ बजेट सरकारको कुन सिस्टमभित्र, कुन लेखा प्रणालीभित्र यो विषय छ त?
स्वयं अमेरिकाले आफूहरूले नास्तिकता फैल्याउन सङ्घीयताको प्रचार गर्ने जस्ता कुराहरूमा नेपाललाई करोडौं रुपैयाँ दिएको घोषणा गर्दा नेपाल भने मौन बसेको छ। सरकारले यस विषयमा आफ्नो औपचारिक धारणा अझै सार्वजनिक गर्न भने सकेको छैन। बरु सत्तारूढ दलका नेताहरूले अमेरिकाले नेपालप्रति भ्रम फैलाएको भन्दै आपत्ति जनाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विदेशी अनुदानका कार्यक्रमको झन्डै 70% हिस्सा सम्बन्धित मुलुकमा फर्कने दावी गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अनुदानलाई फ्रड भनेको विषयमा प्रतिक्रिया जनाउँदै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, विदेशी अनुदानका कार्यक्रमहरूको झन्डै 70% हिस्सा सम्बन्धित मुलुकमा फर्कने गरेको तथ्य विभिन्न अध्ययनले देखाएका छन्। त्यस्ता अनुदानलाई अमेरिकी राष्ट्रपतिले फ्रड भनेका हुन् भने त्यसको नैतिक दायित्व पनि ती मुलुककै होला नि। गरिबीमाथिको अपमानबाट जोगिन आफ्नो देश आफै बनाउने अभियानमा जुटौँ र भनौँ, हामी बनाउँछौँ हाम्रो देश नेपाल। यसरी बालेनदेखि नेपालका नेताले अहिले सामाजिक सञ्जालमा लेखेका पोस्टहरू राष्ट्रवादी हुने होडमा लेखिएका पोस्ट हुन् भनेर बुझ्न सकिन्छ।